थारू जातिको सबैभन्दा ठूलो पर्व माघी सुरु भएको छ। माघी पर्वलाई थारू समुदायले नयाँ वर्षको रूपमा आपसमा हार्दिकता साटेर भव्यताका साथ मनाउने गर्दछन्। यो पर्वको अवसरमा थारू समुदाय गाउँका मुख्य र मान्य व्यक्तिको घरमा जम्मा भएर वर्षभरिको योजना बनाउने परम्परा छ। माघीको आगमनसँगै थारू समुदायको बाहुल्य रहेको पश्चिम तराईका जिल्लाहरूमा यसको रौनक बढेको हो। पश्चिम नेपालका नवलपरासी, चितवन, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारू समुदाय अहिले माघीको रौनकमा छन्। माघीकै अवसर पारेर देशभित्र र बाहिर रहेकाहरू समेत घर फर्केर रमाइलो गर्ने गर्दछन्। माघी पर्वको आन्तरिक तयारी एक साता अघिबाट सुरु गरिए पनि माघीको अघिल्लो दिन मासुको जोहो गरेर औपचारिक रूपमा माघीको सुरुवात हुने गर्दछ। माघीमा रातभर मगौटा र ढुम्रा गीत गाएर नाच्ने गाउने गरिन्छ। रातभर ढुम्रा गाएका थारू समुदाय एका बिहानै नजिकैको नदी तलाउमा पुगेर विधि अनुसार स्नान गरी घर फर्किने गर्दछन्। स्नान गरेर घर फर्किएपछि उनीहरूले छोरी चेलीका लागि निस्राउ भनिने खाने परिकार तयार गर्ने गर्दछन्। चामल, नुन, उर्द लगायतको एक प्रकारको कोसेलीलाई निस्राउ भन्ने चलन छ। निस्राउ तयार भएपछि ठुलासँग आशीर्वाद लिएर माघी मनाउने चलन छ। माघी पर्व विशेष गरी दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारू समुदायले मनाउने गर्दछन्। थारू समुदायले आफ्नो ठूलो पर्व माघी एक सातासम्म धुमधामका साथ मनाउने गर्दछन्। माघीको भोलिपल्ट माघी देवानीका रूपमा मनाउने गरेको पाइन्छ। यस दिन वर्षभरिको कामको समीक्षा गर्ने, घर मुली तोक्ने, गाउँको बडगर, चौकीदार आदि चयन गर्ने लगायत गाउँमा गरिने विकासका योजनाहरू समेत छनौट गरी माघी पर्वलाई विशेष महत्त्वका साथ मनाउने प्रचलन छ। इमेज समाचारका लागि बर्दियाबाट यादव आचार्यको रिपोर्ट।